आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यो कार्यक्रम हरेक हप्ताको शुक्रबार बेलुका 9:30 देखि 10 बजेसम्म टिभी टुडे टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशको राजनैतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दाबल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी नेपाल सरकारको स्वामित्व भएको राष्ट्रिय बीमा संस्थानको प्रशासक कवि प्रसाद पाठकसँग विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
बीमा संस्थानको वर्तमान अवस्थाबारे जानकारी गराउनुहोस् सर।
बिमा संस्थानको वर्तमान अवस्था भनेको अब भर्खरै हाम्रो आर्थिक वर्ष समाप्त भएको छ र त्यो वर्षमा हामीले उल्लेख्य उपलब्धिहरू हासिल गरेका छौँ र अहिले भनेको हामी अब यो वर्षको कार्ययोजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ।
हजुर हजुर हजुर। तपाईँ लामो समय बैङ्किङ क्षेत्रमा काम गर्नुभयो, 30 वर्षसम्म त कृषि विकास बैङ्कमा सेवा गर्नुभयो होइन?
हजुर,
अहिले बीमा संस्थानको प्रशासक हुनुहुन्छ। के भिन्नता पाउनुभयो बैङ्क र बिमामा?
ठिकै छ। ब्याङ्क र बिमा दुवै अब फाइनेन्सियल सेक्टर नै भएको हुनाले धेरै कुराहरू त मिल्छ पनि, तर त्यसको साथसाथै बिमा एउटा अलिक टेक्निकल कुराहरूमा अलिकति फरक पाएको छु मैले।
हजुर हजुर
बिमाको काम कारवाही भन्दा के अरे ब्याङ्कको भन्दा बिमामा अलिकति जुन प्राविधिक कुराहरू छन् त्यो चाहिँ ब्याङ्कभन्दा भिन्न छन्।
हजुर
जस्तो अब ब्याङ्कमा डिपोजिट गर्ने, लगानी गर्ने कुराहरू हुन्थ्यो भने यहाँ चाहिँ खास गरी अब जीवन बिमाको पार्ट हाम्रो संस्थानले गर्ने गर्छ र त्यहाँ चाहिँ तिनै विषयहरू, बिमा भनेको के हो, बिमाका प्रकारहरू आदि इत्यादिका कुराहरूमा बढी छलफल गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यही हो,
कतिको सहज छ बीमा संस्थानमा काम गर्न?
ठिकै छ, खास त्यस्तो असहज छैन।
हजुर। तपाईँ बीमा संस्थानमा आएपछि केही उपलब्धिहरू हासिल भयो भन्ने सुनेको थिएँ, के कस्ता उपलब्धिहरू हासिल भयो जानकारी गराउनु न।
बिमा संस्थान अब पुरानो संस्थान हो र यसमा चाहिँ यसको काम गर्ने शैलीहरू पनि अलिकति पुरानै प्रकारकाहरू थिए र खास गरी म आइसकेपछि त्यसलाई अलिकति संस्थागत सुशासन कायम गर्ने, काम गर्ने कार्यशैलीमा रूपान्तरण गर्ने र अलिक ग्राहक मैत्री किसिमले चाहिँ हाम्रो व्यवहारहरू प्रस्तुत गर्ने ती खालका कुराहरूमा हामीले रूपान्तरण गरेका छौँ र सँगसँगै अब व्यवसाय वृद्धिका लागि गर्नुपर्ने काम कारबाहीहरू पनि हामीले सँगै लिएर गएका छौँ।
हजुर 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 हजुर। समस्या के रहेछ योभन्दा अगाडि?
त्यहाँको मुख्य समस्या भनेको अलिक लामो समयदेखि चाहिँ अडिट सम्पन्न नभएको एउटा समस्या रहेको थियो।
हजुर।
त्योदेखि बाहेक भनेको टेक्नोलोजी हामीले पुरानो प्रयोग गरिरहेका थियौँ, डस बेसमा हामी काम गरिराखेको अवस्था हो। त्यसले गर्दाखेरि हामीले नेटवर्किङ गर्ने र शाखाबाट बिमाका पोलिसीहरू बिक्री गर्ने आदि इत्यादि कुराहरूमा समस्या थिए। ती कुराहरूमा हामी अहिले सुधार गरेर अगाडि बढेका छौँ।
पुरानो बाँकी रहेका कामहरू सम्पन्न भइसक्यो अहिले?
सबै सम्पन्न भइसकेको छैन तर अन्तिम अन्तिम चरणमा पुगेका छन्।
हजुर। यो कहिलेसम्ममा पुरा होला?
अब यो अडिटको कुरा गर्दाखेरि चाहिँ हामी अडिट सम्पन्न गर्नुभन्दा अगाडि बिमाङ्कीय मूल्याङ्कन गर्नुपर्ने हुन्छ र बिमाङ्कीय मूल्याङ्कनको काम पनि निकै लामो समयदेखि पेन्डिङ रहेको अवस्था हुनाले हामीले केही वर्षको सम्पन्न गरेर बिमा समितिमा स्वीकृतिको लागि पठाएका छौँ।
हजुर
त्यहाँबाट स्वीकृति प्राप्त हुनासाथ हामी सम्पन्न गर्नेछौँ।
यो बीमा संस्थानका कतिवटा शाखाहरूबाट सेवा लिन सकिन्छ अहिले?
अहिले गत वर्षसम्म हामीले 8वटाबाट सेवा दिइराखेका थियौँ।
हजुर
यो वर्ष चाहिँ हामीले 24वटा शाखा मार्फत सेवा विस्तार गर्ने योजना बनाएका छौँ र लगभग 7-8वटा त हामीले थपी पनि सक्यौँ।
हजुर हजुर। तपाईँहरू यो विशेष कुन ठाउँलाई प्राथमिकता दिएर शाखा सञ्चालन गर्नुहुन्छ?
शाखा सञ्चालन गर्दा अहिले अब हाम्रो धेरै शाखाहरू नभएको हिसाबले पहिलो प्राथमिकतामा हामीले प्रादेशिक राजधानीहरूलाई केन्द्रित गरेका छौँ, त्यसपछि जिल्ला सदरमुकामहरू
हजुर। दूरदराजहरूसम्म तपाईँहरू पुग्ने सम्भावना छैन अहिले?
पुग्छौँ। नेक्स्ट इयरबाट अलिक व्यापक रूपमा पुग्छौँ र अहिले चाहिँ एक दुईवटा कार्यालयहरू हामी त्यस्तो ठाउँमा पनि खोल्ने चाहिँ प्रस्ताव गरेका छौँ।
हजुर।
लगभग पुस माघतिर मात्र हामी खोल्न सक्छौँ ती कार्यालयहरू।
यो कहिलेसम्ममा पुर्याउनुहुन्छ सबै ठाउँमा सेवा?
सबै ठाउँमा पुर्याउनु त समय लाग्छ,
समय लाग्छ।
हामीलाई कर्मचारी नियुक्ति गर्नेदेखि लिएर सबै प्रक्रियाहरू पुरा गर्दाखेरि र हामी निकै लामो समयदेखि थोरै शाखा कार्यालयहरूबाट व्यवसाय गरिराखेको हुनाले एकैचोटि एग्रेसिभली नै जाने पनि हाम्रो कार्यक्रम छैन।
हजुर
क्रमशः जस्तो गत वर्षको भन्दा 3 गुणा हामीले वृद्धि गर्दा बल्ल 24वटा पुग्दैछौँ। अर्को वर्ष डबल गर्ने हाम्रो योजना हो भनेको करिब करिब 50को हाराहारीमा पुग्छौँ।
हजुर।
त्यस पछाडि अनि सबै जिल्लामा पुग्ने गरी हामी जान्छौँ।
तपाईँको प्राथमिकता चाहिँ के हो खासमा? केलाई चाहिँ विशेष प्राथमिकता दिएर काम गर्नुहुन्छ?
होइन, प्राथमिकता भनेको अब बिमामा आइसकेपछि बिमालाई चाहिँ व्यापक बनाउने हो। बिमा भनेको के हो जनस्तरमा बुझाउनु पर्यो, बिमा गर्ने बानीको विकास गराउनु पर्यो र बिमाको पहुँच चाहिँ तल्लो तहसम्म, ग्रामीण दूरदराजसम्म पुर्याउनु पर्ने भएको हुनाले त्यहाँ जाने हो र त्यहाँ गर्नलाई प्रमुख कुरा भनेको चाहिँ शाखा विस्तार र अभिकर्ताहरूको सङ्ख्या वृद्धि नै हो।
हजुर
त्यो हिसाबले हामी लागिरहेका छौँ।
बिमाप्रतिको बुझाइ के छ अहिले?
बिमा प्रतिको बुझाइमा क्रमशः सकारात्मक खालका कुराहरू आउन थालेका छन्, तर अलिक पुराना कुराहरू गर्ने भने बिमालाई विशुद्ध नेटवर्किङ बिजनेसको रूपमा बुझ्ने र यसले चाहिँ उही यो ठगीकै व्यवसाय हो कि भन्ने यस्तो बुझाइ पनि सुरु सुरुमा थिए।
हजुर,
अहिले क्रमशः बिमा भनेको हाम्रो आवश्यकता हो, यो गर्नुपर्छ भन्ने क्रमशः चाहिँ चेतनाको विकास भइरहेछ।
अहिले सकारात्मक सोच्न थालिसकेको छ बिमा?
अनि तर ट्रेन त्यतातिर गएको छ।
हजुर, तपाईँहरूको त यो सरकारको स्वामित्व भएको कम्पनी, यसलाई त विश्वास अलि होला नि
हजुर, त्यो त छ
प्राइभेट कम्पनीहरूभन्दा त।
एकदम। बिमा संस्थान भनेको सरकारी स्तरको स्वामित्वको संस्थान हो भनेर हामीलाई विश्वास गर्ने चाहिँ राम्रै छ।
हजुर, तपाईँहरूको त सरकारी स्वामित्व भएको, यो प्राइभेट कम्पनीहरूसँग चाहिँ प्रतिस्पर्धा कसरी अगाडि बढिरहेको छ अहिले?
अनि प्रतिस्पर्धा त नगरी अबको जुगमा बाँच्न सकिँदैन।
हजुर
हिजो जतिखेर राष्ट्रिय बिमा संस्थान खुल्यो त्यतिखेर चाहिँ अन्य विकल्पहरू थिएनन् र राष्ट्रिय बिमा संस्थानमै आउनु जरुरी थियो।
हजुर हजुर
तर अब राष्ट्रिय बिमा संस्थान समेत 19वटा जीवन बिमा कम्पनीहरू भइसकेपछि हामी प्रतिस्पर्धामा खरो उत्रिनै पर्छ र सरकारी स्वामित्व भएको हिसाबको जुन विश्वास छ त्यसलाई हामीले कायम गर्नुपर्छ र हाम्रा सेवा सुविधाहरूमा चाहिँ प्राइभेटकै जस्तो चाहिँ त्यसमा स्तरोन्नति गर्दै अगाडि बढ्नुपर्ने नै अहिलेको आवश्यकता छ।
हजुर। अहिलेको अवस्थामा चाहिँ प्राइभेट र सरकारीमा कुनमा सेवा सुविधा सहज रूपले पाउन सकिन्छ?
सेवा सुविधा त मा त्यति भिन्नता छैन। जस्तो राष्ट्रिय बिमा संस्थानमै कुरा गर्ने भने पनि त्यहाँ अहिलेको सेवा भनौँ छिटो छरितोको हिसाबले भन्ने हो भने हाम्रो ढिलो छैन।
हजुर, यस
प्राइभेट सरै अझ कतिपय हिसाबमा छ। खास गरी दाबी भुक्तानीको कुरा गर्ने हो भने बिमामा धेरै समस्या देखिने दाबी भुक्तानीमा हो। त्यो पाटोमा हेर्ने हो भने हामी प्राइभेट कम्पनीभन्दा अगाडि छौँ।
अहिले पनि समय समयमा दाबीको कुरा यहाँले भने जस्तो अहिले पनि समस्या त सुनिरहन्छ, यो चाहिँ कसरी समाधान हुन्छ अब?
हजुर, अनि यसको समाधान भनेको त अब पहिला बिमा जारी गर्दैखेरि नै बिमितहरूलाई प्रष्टसँग बुझाउने हो। उहाँहरूले बुझ्ने र ती शर्तहरू पालना गरेर आउनुभयो भने त्यसमा समस्या रहँदैन।
हजुर, बिमाको विकासको लागि बिमा कम्पनीहरूले कस्ता कस्ता काम गर्नुपर्छ?
बिमा कम्पनी अनि हाम्रो नियामक निकाय बिमा समिति र नेपाल सरकार समेतले यसलाई चाहिँ संयुक्त रूपमा नै बिमाको विकासको लागि चाहिँ काम गर्नुपर्ने अहिलेको अवस्था हो।
हजुर
र त्यसको लागि पहिलो चरणमा चाहिँ जनसचेतना फैलाउने काम गर्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ सबै ठाउँमा त्यो खालका कार्यक्रमहरू लिएर जाने र पाठ्यक्रममा पनि बिमा सम्बन्धी पठन पाठनको व्यवस्था गर्ने र अन्य चाहिँ हामीले हाम्रा शाखा कार्यालयहरूको विस्तार गर्ने र बढीभन्दा बढी जनताहरूसँग पुग्ने कामै प्रमुख रूपमा हो।
जनचेतना फैलाउने काम अहिले कतिको भइरहेछ?
सामान्य रूपमा भएको छ, तर जति हुनुपर्ने त्यति हुन सकेको छैन।
हजुर, तपाईँहरूले के गरिरहनु भएको छ यसमा? जनचेतना फैलाउने काममा केही गरिराख्नु भएको छ?
होइन, हामीले सामान्य रूपमा गरेका छौँ। हिजो थोरै सुरुवात भएको छ र यो वर्ष हामी अलि बढी जान्छौँ। हामी अब स्कुल कलेजहरूमा पनि त्यो खालका कार्यक्रमहरू गरेर विद्यार्थीहरूलाई पनि हामीले बिमाको बारेमा बुझाउने खालका कार्यक्रमहरू लिएर आएका छौँ।
हजुर,
होइन, त्यस्तै गरेर अन्य अलिक मासमा गएर पनि हाम्रो कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ।
यसमा सरकारको भूमिका कस्तो हुनुपर्दछ?
सरकारको भूमिका खास गरी अब माइक्रो इन्सुरेन्समा सरकारले अलिक बढी भूमिका निर्वाह गरिराखेको छ र उसले पनि आफ्नो तहबाट यो बिमालाई खास गरी बिमाको महत्त्वलाई बुझाउने काममा चाहिँ सरकारको हिसाबबाट पनि अलिकति भूमिका निर्वाह गर्नै पर्छ।
हजुर हजुर। अहिले यो बैङ्क एसुरेन्स चाहिँ राष्ट्र बैङ्कले रोकेको छ, यसमा सरको धारणा के छ?
त्यो ब्याङ्क एसुरेन्स नामबाट कारोबार भइराखे पनि वास्तवमा ब्याङ्क एसुरेन्सको कन्सेप्ट अनुसार, सिद्धान्त अनुसार यो ब्याङ्क एसुरेन्स भइराखेको स्थिति होइन।
हजुर
खास गरी संस्थागत अभिकर्ताको रूपमा नै कारोबार भइराखेको हो।
हजुर
भलै भन्नलाई ब्याङ्क एसुरेन्स भन्ने टर्मिनोलोजी युज भएको हो र त्यो वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो प्र्याक्टिसमा छ र त्यसलाई अलिकति व्यवस्थित गर्दै त्यसलाई सञ्चालन गर्नुपर्ने र अगाडि बढाउनु पर्ने अहिलेको अवस्था हो।
हजुर हजुर
तर यसलाई अगाडि बढाउने सन्दर्भमा केही नकारात्मक कुराहरू जुन आए त्यसले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले एउटा निर्देशन जारी गर्न बाध्य भयो।
हजुर।
तर त्यसलाई चाहिँ पुरै निषेधै गर्नुभन्दा पनि व्यवस्थित गरेर अगाडि बढाउन उपयुक्त हुन्छ।
यो राष्ट्र बैङ्कको यो निर्णय ठिक हो कि होइन?
अनि अब ठिक बेठिक भनेर सोझै भन्नुभन्दा पनि केही विकृतिहरू जुन देखिए सुनिए त्यसलाई रोक्नको लागि यो खालको निर्देशन जारी भयो।
हजुर
तर यसलाई पूर्णतया रोक्नभन्दा यसलाई कसरी व्यवस्थित गर्ने हो भनेर नेपाल राष्ट्र ब्याङ्क र बिमा समिति दुईटाले चाहिँ अलिकति छलफल गरेर त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउनु चाहिँ उपयुक्त हुन्छ।
यसको दुरुपयोग भएको हो?
दुरुपयोगै भएको भन्दा पनि खास गरी अलिक फोर्स सेलिङ भयो भन्ने कुराहरू बाहिर आए।
हजुर, यो चाहिँ बैङ्क र बिमा नमिलिकन त यसको दुरुपयोग हुन, बदमासीहरू हुन सम्भव छैन। यो दुई पक्ष नै यसको जिम्मेवार हुनुपर्छ होइन?
दुई पक्ष नै जिम्मेवार त नभइकन कसरी होला र होइन।
हजुर,
तर खास गरी भन्ने हो भने यसलाई जुन बेच्ने बेलामा चाहिँ बुझाएर कन्भिन्स गरेर उसलाई चाहिँ बिमाको पोलिसी लिनलाई चाहिँ ऊ चाहिँ सन्तुष्ट भएर मात्रै बिमा बिक्री गर्नुपर्ने बिमाको सिद्धान्तले भन्छ। तर खास गरी हो भने कर्जा लिने बेलामा चाहिँ अनिवार्य गराउने र दबाबमा चाहिँ बिमाको पोलिसीहरू बिक्री गर्ने काम भयो भन्ने कुराहरू नै बढी आएको र सायद त्यसैकै कारणले नै होला यो ब्याङ्क इन्सुरेन्स चाहिँ ब्याङ्क मार्फत बिक्री नगर्नलाई ब्याङ्कलाई राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको।
यो त बिमा त धेरै जसो त बुझेर भन्दा नबुझिकन गरेको छ भन्ने सुनिन्छ नि। यो चाहिँ अभिकर्ताहरूले बिमा गर्यो भने डबल पाइन्छ भन्ने, नभएका कुराहरू पनि गरेर चाहिँ बिमा गराउने,
अनि यदा कदा त्यस्ता होला नि, तर सामान्य रूपमा भन्ने हो भने बिमाको बारेमा पहिला बुझाउने नै हो र कन्भिन्स गरेर नै बिमा बेच्ने हो।
धेरै जसो चाहिँ बिमा गरेपछि पछि डबल पैसा पाइन्छ भन्ने सुनिन्छ होइन? यो चाहिँ बिमाको चाहिँ खास गरी सुरक्षालाई प्राथमिकता दिएर गर्ने हो कि यो बचत के हो यो चाहिँ?
अनि दुइटै हो, जोखिम हस्तान्तरण पनि हो र बचत पनि हो।
हजुर
र यो दुइटै कुरो वास्तवमा बिमितलाई बुझाएर नै यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ,
हजुर, यसलाई व्यवस्थित गर्नु पर्यो।
व्यवस्थित गर्नुपर्छ।
हजुर, बिमा संस्थानको अबको योजना के छ?
बिमा संस्थान मैले अघि सुरुमा पनि भने, बिमा संस्थान चाहिँ लामो समयदेखि एउटा पुरानो सफ्टवेयरमा काम गरिरहेको थियो, शाखा सङ्ख्याहरू कम थिए, त्यसकारण अबको दिनमा जाँदा हामीले त्यहीँ फोकस गरेका छौँ।
हजुर हजुर
र पहिलो त अहिले हामीले अस्ति यो आर्थिक वर्षको सुरुवातदेखि श्रावणदेखि वेब बेस्ड सफ्टवेयरको सञ्चालनमा ल्याएको छौँ।
हजुर
त्यसले गर्दाखेरि अब हामीले अहिलेसम्म बिमा पोलिसी राष्ट्रिय बिमा संस्थानको किन्नु पर्यो भने बाहिरका मान्छेहरूले पनि हुलाकबाट अर्थात् एक्सप्रेस डेलिभरी गरेर यहाँ पठाउनु पर्ने र सबै डकुमेन्ट तयार गरेर पठाइसकेपछि मात्रै उसले चाहिँ बिमाको पोलिसी बिमितले हात पार्ने स्थिति थियो भने अब हामीले त्यही दिनमा उहाँ आएकै समयमा त्यति बेलै हरेक कार्यालयबाट हामी बिमाको पोलिसीहरू जारी गर्न सक्ने अवस्थामा आइपुगेका छौँ।
हजुर हजुर
एउटा प्रमुख त्यो भयो। र अर्को भनेको हामीले आउटलेटहरू बढाएको छौँ। 8वटा शाखाबाट कारोबार हुन्थ्यो भने अब हामी यो वर्ष 24वटा शाखाहरूबाट कारोबार गर्दैछौँ। त्यो हिसाबले हामी बढीभन्दा बढी चाहिँ ग्राहकसँग भनौँ या जनतासँग हामी पुग्नेछौँ, त्यो प्रमुख भयो। र बिमा खास गरी जीवन बिमाको कुरा गर्दाखेरि हाम्रो प्रमुख अङ्गको रूपमा रहेको अभिकर्ताहरूलाई जति बढी परिचालन गर्न सकियो त्यसैले नै बढी बिमाको व्यवसाय वृद्धि हुने भएको हुनाले अभिकर्ताहरूलाई रिफ्रेसर तालिम दिने र नयाँ अभिकर्ताहरू उत्पादन गर्ने र उहाँहरूलाई परिचालन गर्नु आवश्यक छ।
हजुर
र त्यो गर्ने पनि हामीले यो आर्थिक वर्षबाट चाहिँ नयाँ कार्ययोजना, नयाँ नीति पारित गरिसकेका छौँ। त्यो अनुसार अब हामी बाहिर जान्छौँ।
हजुर, यो तपाईँहरूलाई चाहिँ एउटा आरोप लाग्ने गरेको छ, यो चाहिँ सरकारको स्वामित्व भएको कम्पनी भएकोले बिमा समितिले दिएको निर्देशन पनि पालना नगर्ने, यसले अटेर गर्ने, यो कुराहरू सुनिन्छ, यो चाहिँ के हो सर?
यहाँले कहाँबाट सुन्नुभयो मलाई थाहा छैन, तर खास गरी म आइसकेपछि त्यो खालको अवस्था छैन। हामीले बिमा समितिले दिएका निर्देशनहरू, गाइडलाइन्सहरू जे जे छ त्यो हामीले पुरा गर्दै गएको अवस्था हो। र कतिपय कुराहरूमा चाहिँ हामी अहिले वास्तवमा दुईवटा ऐनबाट चाहिँ गाइडेड छौँ, एउटा बिमा ऐन र अर्को राष्ट्रिय बिमा संस्थान ऐन 2025 जुन फेरि स्वतन्त्र ऐन छ।
हजुर
त्यो कारणले केही केही कुराहरूमा चाहिँ त्यो ऐनकै व्यवस्थाले गर्दाखेरि हामी पूर्णतया बिमा समितिको नियमनमा पुगिसकेका छैनौँ, तर नमानेको र अटेर गरेको भन्ने अवस्था चाहिँ होइन,
हजुर, बिमा समितिसँग कहिलेकाहीँ विवाद हुने गर्छ?
त्यस्तो विवाद छैन, विवाद छैन।
हजुर
खास गरी तपाईँले अहिलेको विषय जोड्न खोजेको र पत्र पत्रिकामा पनि आएको कुरो के हो भने जुन पुँजी वृद्धिको कुरा छ, पुँजी वृद्धिको चाहिँ असार मसान्तभित्र जुन 2 अरब पुर्याइसक्नुपर्ने कुरा हो, त्यसमा चाहिँ अन्य बिमा कम्पनीहरूभन्दा राष्ट्रिय बिमा संस्थानलाई अलिकति फरक किसिमले बिमा समितिले हेरेको अवस्था हो।
हजुर हजुर हजुर
त्यसको कारण के हो भने राष्ट्रिय बिमा संस्थान ऐनमा तोकिएको अधिकृत पुँजी 50 करोड मात्रै छ, त्यस कारण त्यसलाई वृद्धि गरेर 2 अरब पुर्याउन सक्ने अवस्थामा हामी अहिले छैनौँ।
हजुर हजुर
त्यो भएको हुनाले बिमा समितिले त्यो बाध्यतालाई बुझेर त्यो एउटा केसमा चाहिँ हामीलाई अलिकति लचिलो हिसाबले हेरेको छ।
हजुर,
अन्य कुराहरूमा हामी सबै नियमन गर्ने उसले निकायदेखि निर्देशनभित्रै हामी छौँ।
तपाईँहरू 50 करोडभन्दा पुँजी वृद्धि गर्नु हुँदैन?
अनि गर्छौँ। हाम्रो योजना के छ भने अब जुन संसदमा बिमा ऐन पेस भएको छ, त्यो बिमा ऐन पारित भएको एक वर्षभित्र राष्ट्रिय बिमा संस्थान पनि अब संस्थानको रूपमा रहँदैन र कम्पनीको रूपमा परिणत हुनुपर्छ र त्यो परिणत हुँदाखेरि 2 अरब पुर्याउनु पर्ने स्थिति छ र त्यो 2 अरब हामीले त्यतिखेर पुर्याउँछौँ।
हजुर हजुर हजुर
र यही पुँजीको कुरा भनिरहनु पर्दा अहिले म के जोडौँ भने हाम्रो साधारण सभा चाहिँ 65-66देखिको भएको छैन।
हजुर
त्यस कारण त्यो साधारण सभाहरू जब हुँदै आउँछन् हाम्रो पुँजी वृद्धि पनि क्रमशः हुँदै आउँछ।
हजुर
एक्चुअली भ्यालुएसनको काम सकिएर बिमा समितिले वित्तीय विवरणहरू स्वीकृत गरिदिन साथ हाम्रो पुँजी चाहिँ त्यो बोनस सेयरबाट पनि क्रमशः वृद्धि हुँदै चाहिँ एउटा उल्लेख्य मात्रामा वृद्धि हुन्छ।
हजुर। के कारण हो साधारण सभा नहुनाको कारण चाहिँ?
साधारण सभा नहुनको कारण त त्यही हो, अब पुराना कामहरू बाँकी रहे, बिमाङ्कीय मूल्याङ्कन समयमा हुन सकेन, त्यो हुन नसकेको कारणले वित्तीय विवरणहरू स्वीकृत भएन, वित्तीय विवरण स्वीकृत नभइकन चाहिँ साधारण सभा हुन सकेन।
हजुर हजुर
र यो अहिलेको यो गत वर्ष हामी तिनै कामहरू चाहिँ सक्ने अभियानमा लाग्यौँ र धेरै वर्षको हामीले बिमाङ्कीय मूल्याङ्कनको काम सम्पन्न गरेका छौँ र बिमा समितिमा स्वीकृतिको लागि पठाएका छौँ। त्यो आउन साथ हामी चाहिँ तुरुन्तै चाहिँ साधारण सभा गर्न सक्ने अवस्थामा छौँ।
हजुर हजुर। तपाईँ आएको नि एक वर्ष बढी भइसक्यो होइन, तपाईँ आएदेखि प्रयास गर्नु भएन र?
भइसक्यो। प्रयास धेरै भए, धेरै भएर धेरै काम पनि भएको छ।
हजुर। किन बिमा समितिले सहयोग गरेन?
होइन, सहयोग नगरे होइन, उसको पनि आफ्नो बाध्यता छ। यसको प्रोसेस अलिकति लामो छ। यो बिमाङ्कीय मूल्याङ्कनको चाहिँ हाम्रो एक्चुअलीले मूल्याङ्कन गरेर बिमा समितिमा पठाउँछ र बिमा समितिमा गइसकेपछि फेरि बिमा समितिले उसको एक्चुअलीमा पठाउने र त्यो मूल्याङ्कन गर्ने मान्छे चाहिँ देशभित्र नभएको र बाहिर पठाउनु पर्ने कारणले अलिकति ढिला भएको हो।
हजुर
र यहाँहरूले बाहिर पनि देखिराख्नुहुन्छ, ब्याङ्कका साधारण सभाहरू जति चाँडो हुन्छन् कुनै पनि बिमा कम्पनीहरूको त्यति चाँडो हुन सकिरहेको अवस्था छैन।
हजुर
त्यसको कारण भनेको त्यो एक्चुअल भ्यालुएसनको काम समयमा सम्पन्न हुन नसकेर नै हो। त्यसमा पनि हाम्रो त निकै लामो समयको पेन्डिङ रहेको हुनाले त्यो एकैचोटि सबै गर्न सकिँदैन र यो वर्षको अन्त्यसम्ममा पुग्दाखेरि हामी सबै पेन्डिङ कामहरू सकेर रेगुलर ट्र्याकमा प्रवेश गर्छौँ।
हजुर हजुर। बिमा संस्थान र बिमा कम्पनी मर्जरमा जान लागेको होइन?
बिमा होइन, किन मर्जरमा जाने र भर्खरै छुट्याएको अहिले बिमा समितिको निर्देशन अनुसार एउटै कम्पनीले चाहिँ लाइफ र नन लाइफ गर्न नपाउने व्यवस्था अनुसार हामीले 71 सालबाट छुट्याएको छौँ।
हजुर हजुर। यहाँले अघि बिमा संस्थान रहँदैन अब भनेका।
होइन, संस्थान रहँदैन अब भनेको त्यो कम्पनी बिमा कम्पनीमा मर्ज हुने होइन, अहिले संस्थानको रूपमा छ नि।
हजुर हजुर
जसरी पहिला चाहिँ राष्ट्रिय बिमा संस्थानभित्र दुईवटा सेक्टरहरू थिए, एउटा जीवन बिमा गर्ने र अर्को निर्जीवन बिमा गर्ने, र दुइटै काम एउटै कम्पनीले गर्न नपाउने भइसकेपछि निर्जीवनलाई हामीले कम्पनीको रूपमा बनाएर लिएर गइसक्यौँ।
हजुर हजुर।
जीवन मात्रै हेर्ने अब संस्थान छ, त्यो संस्थान चाहिँ अब संस्थान नभएर चाहिँ कम्पनीमै परिणत हुन्छ, मर्ज हुने होइन, छुट्टै एउटा स्वतन्त्र निकायकै रूपमा रहने हो।
जीवन बिमा कम्पनीहरूको सम्भावना कस्तो छ देख्नुहुन्छ?
सम्भावना त अब राम्रै छ, किनभने अब अहिले जम्मा बिमाको कभरेज भनेको 19% को हाराहारीमा पुगेको अवस्था छ भने ठुलो क्षेत्र बाँकी नै छ कभरेज गर्नुपर्ने, त्यस कारण सम्भावना त छ।
हजुर
तर सँगसँगै अब 19वटा भइसकेको हुनाले र धेरै नयाँ कम्पनीहरू त भर्खरै मात्रै आएको छन्, त्यसकारण योभन्दा अरू सङ्ख्या थप्नुपर्छ जस्तो मलाई लाग्दैन कम्पनीकै कुरा गर्दा।
हजुर। अहिले त 19वटा कम्पनी छन्, 19% यो दायरा पुगेको छ। यो कतिसम्म पुग्ने सम्भावना हुन्छ बिमाको दायरा?
बिमाको दायरा त अब विदेशी मुलुकहरूमा हेर्ने पनि त ठुलै सङ्ख्यामा पुग्छ र हाम्रोमा पनि अब क्रमशः वृद्धि हुँदै गएको हुनाले वृद्धि हुँदै जान्छ। कति वर्षमा, यही वर्षमा कति पुग्छ भनेर त भन्न सकिँदैन, तर जसरी सबै कम्पनीहरू चाहिँ एग्रेसिभली लागेको छन् त्यो हिसाबले यसको वृद्धि दर चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। यो जीवन बिमा कम्पनीहरूका चुनौतीहरू चाहिँ के के छन्?
त त्यही अब धेरैवटा कम्पनीहरू छन्, अब त्यसमा प्रतिस्पर्धा छ, कहिलेकाहीँ प्रतिस्पर्धा स्वस्थ मात्रै नभएर अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ होइन, हुनसक्छ, त्यही मात्रै हो।
हजुर
अब तर के हो भने हामी अहिले भर्खरै मात्रै चाहिँ जीवन बिमा कम्पनीको मात्रै छुट्टै एउटा एसोसिएसन बनाउने अभियानमा पनि लागेका छौँ र त्यसले पनि हामी चाहिँ हाम्रो लेभलमा छलफल हुँदा हामी स्वस्थ प्रतिस्पर्धा मात्रै गरौँ है भन्ने खालको चाहिँ हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुनाले त्यतातर्फ पनि त्यति धेरै चुनौती त नहोला।
हजुर।
अब
तपाईँहरूको एसोसिएसन बनिसकेपछि चाहिँ के के हुन्छ, के गर्छ, यसको काम चाहिँ के हो?
अनि यसको काम भनेको हिजोसम्म जीवन र निर्जीवन बिमाको एउटै थियो, त्यसले गर्दा त्यो एसोसिएसनले काम गर्दाखेरि उसले सबैलाई समेट्न सकेन कि भन्ने खालको कुरो भएको हुनाले अब निर्जीवनको एउटा अलग्गै जुन सञ्चालनमा छँदैछ, जीवन बिमा कम्पनीहरूको एसोसिएसन बनेपछि जीवन बिमासँग सम्बन्धित विषयहरू खास गरी नीतिगत कुराहरूमा सरकारसँग डिलिङ गर्ने र अन्य कामहरू पनि लिएर जाने हो।
हजुर। जुन अहिले देखिएका समस्याहरू समाधान गर्छ अहिले?
कस्तो खालको समस्याहरू?
अस्वस्थ प्रतिस्पर्धा जस्तो।
होइन, अस्वस्थ प्रतिस्पर्धा भन्नाले त्यो चाहिँ अब हामी सिइओहरूको मिटिङ रेगुलर भइरहेको छ र त्यसले पनि त्यो खालको कुराहरूलाई निर्देशन जारी गर्न सक्ने र सामूहिक छलफल हुने भएको हुनाले त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङको हिसाबमा पनि रोक्न सकिन्छ।
अहिले चाहिँ यो टेक्निकल मेन पावरको कमी छ भन्ने सुनिन्छ, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब टेक्निकल व्यवस्था के अरे म्यान पावर त वास्तवमा अलिक कमै मैले पाएको छु। जस्तो म ब्याङ्किङ सेक्टरबाट आएको, ब्याङ्किङ सेक्टरमा जति ब्याङ्किङ बुझेका मान्छेहरूको चाहिँ बाहुल्यता थियो, बिमामा त्यसको तुलनामा अत्यन्त कम नै रहेको अवस्था छ।
हजुर हजुर
र यसको चाहिँ मेन कारण भनेको चाहिँ इन्सुरेन्सको चाहिँ पढाइ नहुने भएको कारणले पनि हो।
हजुर
र विगत वर्षबाट अब चाहिँ टियुले कोर्समा नै राखेर बिमालाई पनि पढाउन थालिसकेको छ। र अझ त्यसमा पनि हामीलाई समस्या परिराखेको र नगरी नहुने, जीवन बिमाले नगरी नहुने चाहिँ बिमाङ्कीय मूल्याङ्कन, जसलाई एक्चुअरी भ्यालुएसन भनिन्छ, र त्यो चाहिँ पढाइ हुने व्यवस्था यहाँ नभएको हुनाले अप्ठ्यारो थियो। त्यो कोर्स समेत अब पढाइ हुन थालेको हुनाले त्यसले एक खालको जनशक्ति चाहिँ तयार गर्छ भन्ने मलाई लाग्छ।
हजुर। यो बिमा समितिले पनि एउटा स्थापना गरेको छ नि, यसबाट कतिको व्यवस्थापन भइरहेको छ?
हजुर, ठिकै छ, त्यसले हामीलाई अहिले सजिलो भएको अवस्था छ। हामीले अहिले जस्तो भनौँ न, गत वर्ष हामीले धेरै कर्मचारीहरूको चाहिँ नियुक्ति गऱ्यौँ।
हजुर
त्यो इन्स्टिच्युट खोलिएको कारणले हामीले कम्तीमा त्यहाँ चाहिँ पठाएर एउटा चाहिँ बेसिक तालिम दिलाउन सक्यौँ। त्यसले गर्दा सजिलो भएको छ। र अब हाम्रो छलफलमा के कुरा भएको छ भने अब बेसिक लेभलको मात्रै नभएर अलिकति त्योभन्दा माथिल्लो लेभलका तालिमहरूको पनि आयोजना गरिदिनुपर्छ र त्यो भयो भने हाम्रो चाहिँ भित्र आइसकेका जनशक्तिहरूलाई अपग्रेड गर्नलाई मद्दत पुग्छ।
हस्, समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।